अब चाहिँ हामी सामाकोशी चोकमा आइपुग्यौँ। सामाकोशी चोकबाट चाहिँ हामी यहाँ बुढानीलकण्ठको गाडी चढेर जान थालेको छौँ नारायणथान। यहाँ मान्छेले गाडी रोकिसक्नु भएको त्यही भएर हामी चाहिँ दौडिँदै गइरहेको।
कति बेर लाग्यो त अनि?
मलाई आज पठाले घात गरिदियो।
अनि सबैजना अब
यसपछि
अब चाहिँ हामी के अरे बुढानीलकण्ठ ओर्ल्यौँ। यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुँदो रहेछ नारायणथान जानको लागि। हामी चाहिँ यहाँबाट हिँड्दै गइरहेको छौँ। आज पुरै भिड छ यहाँ बुढानीलकण्ठ। एकादशी भएर होला सायद।
खोलेर आइयो नि त, पर्दैन केही फरक। उतै अब हामी।
आज चाहिँ एकदमै धेरै लाइन रहेछ, पुरै नै। कति धेरै लाइन हो। हामी चाहिँ सबभन्दा लास्टमा।
7 घन्टा लाइन बसेदेखिको चाहिँ अनि आफू कहाँ कहाँ पुगेर।
त्यसले पायो भने त लुट्छ त्यसले, दाउ हेरेर।
अनि पछाडि पनि यहाँ यस्तो धेरै रहेछ।
म जान्छु है अहिले, जान्छु।
बल्ल यहाँनिर बर्याङमा आइपुग्यौँ।
केही छैन, आइपुग्छौँ हामी झट्टै अब।
झट्टै आउँछौँ बेलुका 4 बजे।
एक घन्टा भयो ठ्याक्कै। जब हामी आइपुग्यौँ है।
यताबाट छिर्दैन।
गाइस, हामी चाहिँ बल्ल बल्ल यहाँ लाइनबाट अब आइपुग्नु थाल्यौँ।
के भएर मैले लो भएर के?
गाइस, मन्दिरभित्र चाहिँ फोटो खिच्न नपाइने भएर मैले बाहिर। अँ, हुन्छ।
यहाँ बाल्ने अब।
कति बाल्दिउँ न यहाँ नि।
चढाउनु पनि पूजा।
ल यता बाल्नु। हामी चाहिँ पूजा गर्न सक्यौँ, पानी पर्न लागिसक्यो एकदमै ठुलो। अब हामी
सुशीला।
गाइस, पूजा सबै भ्याइसक्यो। अब यत्रो ठुलो पानी पर्ला जस्तो भइसक्यो, यहाँ पानी छिटो आइसक्यो। सो हामी इस्कन जाने प्लान चाहिँ हाम्रो यहाँबाट केही नभएको भए हामी अब सिधै जान्छौँ घरतिर। अब यहाँ चन्दन लाउने पहिला चन्दन लगाउँ। पानी पर्यो, पानी पर्यो। अब हामी चाहिँ सिधै जान्छौँ घर। यत्रो थोपा थोपा पानी परिरहेछ। फेरि हामी भिज्दै अब कहाँ जाने थाहा पुरै पानी परिरहेको।
यहीँ भरे होला नि।